2070 असार 2 गते राति अविरल वर्षापछिको महाकालीको उर्लँदो भेलले दार्चुलावासीको निन्द्रा खलबल्यायो। भोलिपल्ट बिहानसम्ममा त्यसले सदरमुकाम खलङ्गाको सरकारी र निजी गरी 77वटा घर बगायो। 2065 भदौ 2 गते जलाधार क्षेत्रमा अत्याधिक पानी परेपछि तटबन्धले सप्तकोशीलाई छेक्न सकेन। कोशी ब्यारेजभन्दा 12 किलोमिटर उत्तरका स्परहरू भत्काएर कोशी सुनसरी पस्यो अनि सुनसरीका 5 गाविस र भारत बिहारका 14 जिल्लालाई बाढीले ठूलै असर गर्यो। कोशी यो क्षेत्रमा नै सबैभन्दा बालुवा ल्याउने नदी मानिन्छ र बालुवाले नदी तटको उचाइ बढाएकाले पनि बाँध भत्काएको मानिन्छ। नेपालमा बिना वर्षा पनि बाढीका घटना भएका छन्। यस्तै उदाहरण हो 2069 वैशाख 24 गते सेतीमा आएको यो बाढी। केही दिनदेखि पहिराले थुनिएको सेती नदीको त्यो अवरोध फुटेपछि ठूलो बाढी आयो। त्यसले 36 जना मानिस बगाउनुका साथै ठूलो धनजनको क्षति गर्यो। त्यस्तै हुन सक्छ हिमताल विस्फोटमा पनि। सोलुखुम्बु जिल्लाको डेक चो हिमताल विस्फोट हुँदा 2042 साल साउन 20 गते दुधकोशीमा आएको बाढीले नाम्चे साना जलविद्युत आयोजना, 14वटा पुल, 30वटा घर र खेतीयोग्य जमिनसहित ठूलो धनजनको क्षति गर्यो। नेपाल चीन सिमानाको मितेरी साँगुबाट करिब 27 किलोमिटर उत्तरमा तिब्बतको ज्याङजङ्बो हिमताल फुटेर 2038 साल असार 27 गते भोटेकोशी सुनकोशीमा बाढी आयो। यसले 4 जना मानिस, मितेरी पुल लगायत धेरै पुल, अरनिको राजमार्गमा क्षति पुग्यो र महिनौसम्म बाटो बन्द भयो। यो बाढीले सुनकोशी जलविद्युत आयोजना र 55 घर समेत बगाएको थियो। हिमताल विस्फोट जलवायु परिवर्तनबाट उब्जेको नकारात्मक असर मध्येको एक हो। बाढी, पहिरो, चट्याङ र भूकम्प जस्ता प्राकृतिक प्रकोपका कारण नेपाललाई संसारकै सबैभन्दा संवेदनशील मुलुकका रूपमा मानिन्छ। जलवायु परिवर्तनका नकारात्मक असरका कारण हुने तापक्रम वृद्धि, अतिवृष्टि आदिका कारणले बाढीको संख्यामा वृद्धि हुनुका साथै हिमताल विस्फोटको बढ्दो त्रासले नेपाललाई झनै संवेदनशील अवस्थामा पुर्याएको छ। नेपालमा 4212 वर्ग किलोमिटर क्षेत्रमा 3834वटा हिमनदी छन् भने 64.7 वर्ग किलोमिटर क्षेत्रमा 1466वटा हिमताल छन्। यी हिमतालमध्ये 21वटा जोखिमपूर्ण अवस्थामा छन्। तापक्रम बढ्दै जाँदा हिमनदीमा ससाना पोखरी बन्न थाल्छन्। अंग्रेजीमा सुप्रापन्ड भनिने यी पोखरी वरपरका हिउँ पग्लिएर जोडिन थाल्छ अनि ठूलो बन्दै जान्छ।
यसमा चाहिँ के छ भन्दाखेरि अब यो ग्लेसियल लेक ग्लेसियरसँग चाहिँ टाँसिएर बसेको पोखरीको पानी टाँसिएको हुनाले चाहिँ यसको चाहिँ भनौँ न विकासक्रम चाहिँ तीव्र रूपमा गएको छ।
जति पनि विकासक्रम भएको छ, लम्बाइ चाहिँ एकदमै बढेको छ। यो चाहिँ अब ग्लेसियरतिरको भागहरू पग्लिएर त्यसमा चाहिँ अब त्यो जुन अब कोल्याप्स भनौँ न, ग्लेसियर टर्मिनस चाहिँ कोल्याप्स भएर हैन एकदमै चाहिँ बढिरहेको छ। यसको साथसाथै अब लेकमा भएको ग्लेसियरहरू, लेकको बटममा भएको ग्लेसियरहरू पग्लिएर गहिराईहरू पनि बढ्दै गएको छ। तर त्यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा पुराना चाहिँ अब बेरिड आइसहरू अझ पनि भएको र त्यसले गर्दाखेरि कुन ठाउँबाट चाहिँ हामीले ओपन च्यानलहरू खन्दाखेरि सेफ हुन्छ भन्ने कुरा डिजाइनले देखाउने भएको हुनाले अहिले हामीले चाहिँ डिजाइन फेजमा छौँ र त्यो डिजाइन फेजले अब त्यहाँको वातावरणमा न्यूनतम प्रभाव पार्ने किसिमबाट, न्यूनतम असर गर्ने किसिमले हामीले चाहिँ ओपन च्यानलहरू बिस्तारै खन्दै जानेछौँ।
नेपालमा अभिलेखित भएकै घटनाहरूलाई केलाउने हो भने पनि धेरै तालहरू आफ्नो प्राकृतिक बाँधलाई फोडेर बाहिर निक्लेका छन्। हिमतालमा यी प्राकृतिक बाँध सामान्यतः बलौटे माटो र ढुङ्गाबाट बनेका हुन्छन्। हिउँ पग्लिएर पानीको भारका कारण यो अत्यन्त अस्थिर हुन्छ र त्यसलाई प्राकृतिक बाँधले थेग्न नसकेपछि बाँध विस्फोट हुन्छ। यसैलाई हिमताल विस्फोटन भनिन्छ। नेपालमा यस्ता 24 वटा घटना भइसकेका छन्।
हिमतालहरू आजभन्दा 50 वर्ष अगाडि नेपालमा नगण्य मात्रामा हिमताल थियो, भइहाले पनि त्यसको आकार निकै सानो थियो र अहिले विगत 50 वर्षमा हिमतालको सङ्ख्यामा वृद्धि भएको छ, आकारमा वृद्धि भएको छ। त्यो भनेको एउटा जोखिम हो।
सोलुखुम्बु जिल्लामा पर्ने इम्जाछो समग्र हिन्दुकुश हिमालय क्षेत्रभरिमा नै सबैभन्दा छिटो बढिरहेको हिमताल हो। समुद्र सतहदेखि 5010 मिटरको उचाइमा रहेको इम्जा हिमताल 2.3 किलोमिटर लामो र 500 देखि 600 मिटर चौडा र अधिकतम 112 मिटर गहिरो छ। यो 56 मिटर प्रति वर्षको हिसाबले फैलिरहेको अध्ययनले देखाएको छ। संसारकै सर्वोच्च शिखर सगरमाथाको दक्षिण पूर्वी भागमा पर्ने इम्जा हिमतालमा विस्फोट भएमा सगरमाथाको अवलोकन र आरोहणका लागि आउने पर्यटकहरूका लागि तयार गरिएका पूर्वाधारहरूमा गम्भीर असर पर्न सक्छ। स्थानीय मानिसको रोजीरोटी खोसिन सक्छ। जलविद्युत तथा विकास निर्माणका समग्र पूर्वाधार नष्ट हुन सक्छन्। इम्जा हिमताल विस्फोटन भएमा 50 किलोमिटरसम्मको तल्लो तटीय क्षेत्रमा धेरै प्रभाव पर्ने भएकाले त्यसलाई उच्च जोखिम क्षेत्रका रूपमा लिइएको छ। विस्फोटनको प्रभाव यो हिमतालको 175 किलोमिटर तलसम्म पनि पर्न सक्छ। त्यसैले यसलाई जोखिमयुक्त क्षेत्र मानिएको छ।
हाम्रो सेटलमेन्टहरू यसरी बसेको छ अब कि हिमताल फुट्ने बित्तिकै अब त्यहाँको पानी चाहिँ नदी भएर बग्नुपर्ने, नदीले त कन्ट्रोल गर्न नसकेपछि त्यो ठुलो मात्रामा धनको क्षति हुने, ठुलो मात्रामा मान्छेको क्षति हुने, धन जन सबैको क्षति हुने अवस्थामा भएको हुनाले अब हिमताल विस्फोटनलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यस्ता खालका कार्यक्रम एकदमै आवश्यक छ। त्यो जनतालाई पनि त्यसमा समावेश गराउनु पर्ने हुन्छ, त्यसको जानकारीहरू, यथेष्ट जानकारीहरू लिइराख्नुपर्ने हुन्छ। फेरि अब सङ्कटबाट चाहिँ निकासको लागि अब पनि आवश्यक कदमहरू चाहिँ चाल्नुपर्ने हुन्छ।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय अनुकूलन कार्यक्रम नापाले इम्जालाई सबैभन्दा जोखिमपूर्ण 6वटा हिमतालको श्रेणीमा राखेको छ। जलवायु परिवर्तनका कारण पर्ने यस्ता नकारात्मक असरको न्यूनीकरणका लागि नेपालमा समुदायमा आधारित बाढी तथा हिमताल विस्फोटन जोखिम न्यूनीकरण आयोजना सुरु भएको छ। यो परियोजना नेपाल सरकार, विश्व वातावरण कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको संयुक्त पहलमा सुरु गरिएको हो र यो आयोजनाको कार्यान्वयनको जिम्मेवारी विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत जल तथा मौसम विज्ञान विभागलाई छ। यसले नापामा उल्लेख भएको जलवायु अनुकूलनका लागि समुदायमा आधारित विपद व्यवस्थापन र हिमताल विस्फोटको अनुगमन तथा विपदको खतरा न्यूनीकरणका उद्देश्य प्राप्तिका लागि काम गर्दैछ।
जल तथा मौसम विज्ञान विभाग यो आयोजना सञ्चालन गरिरहेको छ र यो सँगसँगै अरू कतिपय नेपाल सरकारका अरू विभागहरू पनि यसमा प्रत्यक्ष रूपमा संलग्न छन्। जस्तै भनौँ भू संरक्षण विभाग, जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, त्यसपछि गएर हाम्रो यो वाइल्ड लाइफ डिपार्टमेन्ट, उहाँहरूको पनि यसमा सहयोग छ, इनपुट छ। किनभनेदेखि यो बाढीको समस्या भनौँ अथवा हिमतालको समस्या एउटा विभागले, एउटा निकायले गर्न सक्ने कुरा होइन। यसमा सबैको सहयोग चाहिन्छ र यो हाम्रो विभागले एउटा नेतृत्वदायी भूमिका खेलेको मात्रै हो।
अब भोलि पर्सि केही पऱ्यो भने तिनै इन्स्टिट्युसनले हो काम गर्ने। त्यस कारणले हामीले यो प्रोजेक्टले दिने कुराहरू त्यो इन्स्टिट्युसन्सहरूको आफ्नो फ्रेमवर्कभित्र, आफ्नो प्रोग्रामेटिक फ्रेमवर्कभित्र पर्छ। पर्ने भएपछि उनीहरूले त्यसलाई चाहिँ अगाडि लिएर जान्छन् भन्ने नै सोचाइ हो त्यो।
चो रोल्पा हिमतालको अनुभवलाई आत्मसात गर्दै यो परियोजनाको पहिलो चरणमा इम्जाको पानीको सतहलाई 3 मिटर कम गर्ने लक्ष्य लिएको छ। यसका लागि एउटा निकास प्रणालीको विकास गर्नुका साथै समुदायसँग मिलेर विपद पूर्व सूचना प्रणालीको विकास गरिनेछ।
विशेष गरी अब ग्लफको लाई कुरा गर्दाखेरि हामीले जति पनि ग्लफबाट इम्प्याक्ट भएका चाहिँ एरियाहरू छन् हैन, ती चाहिँ बस्तीमा जति पनि चाहिँ बस्तीहरूमा इम्प्याक्ट गर्छन् ती सबै समुदायहरूलाई समेटेर तिनीहरूबाट नै अब यसलाई चाहिँ भनौँ न अर्ली वार्निङ सिस्टमहरू उनीहरूलाई नै इफेक्ट गर्ने प्रभाव पर्ने भएको उनीहरूले ती व्यक्तिहरूले नै सञ्चालन गरेर ती सबै समुदाय जस्तै अब भनौँ न बेमकर, फागदिङहरू भयो, यिनीहरूमा चाहिँ धेरै नै अब चाहिँ भनौँ न हिमताल विस्फोटबाट जोखिम हुने क्षेत्रहरू भएको हुनाले ती क्षेत्रका मान्छेहरू र यसको लगायत साथसाथै डिङबोचे, पाङबोचेका मान्छेहरू, चुकुङका मान्छेहरूलाई पनि समावेश गरी यसलाई चाहिँ विकास गरिएको छ।
इम्जाको कृत्रिम निकास प्रणालीको अनुगमन तथा प्रतिवेदनको काममा पनि समुदायलाई नै संलग्न गराइनेछ भने यसका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा सगरमाथा राष्ट्रिय निकुञ्जका जनशक्तिको पनि क्षमता अभिवृद्धि गरिनेछ।
इम्जा क्षेत्रबाट हुने विस्फोटनको जोखिमलाई न्यूनीकरण गर्ने क्रममा हामीले ताललाई घटाउँदैछौँ, 3 मिटरभन्दा कममा घटाएर पानीको आयतन कम गर्ने र त्यसबाट हुने जोखिमलाई न्यूनीकरण गर्दै पनि छौँ। र त्यो सूचना प्रणालीको हिसाबले पूर्व सूचना प्रणालीलाई चाहिँ नि संस्थागत गराएर त्यहाँ स्थित स्थानीय बासिन्दा, त्यहाँ स्थित स्थानीय बासिन्दाको क्षमता अभिवृद्धि गराएर डिएचएमलाई त्यो सूचना प्रवाह गरेर कालान्तरमा चाहिँ गृह मन्त्रालयमा त्यो सूचना प्रवाह गर्ने एउटा संयन्त्रको विकास गर्छौँ।
हिमताल विस्फोटको यो समस्या जस्तै चुरे भावर र मधेसमा जलवायु परिवर्तनका कारण देखिएको अर्को खालको समस्या हो बारम्बार आइरहने बाढी। चुरे क्षेत्रमा उत्पन्न हुने अधिकांश खोला नालाको प्रकृति क्षणिक खालको छ। मनसुनी वर्षासँगै खहरे उर्लने र बाढीको प्रकोपका रूपमा तराई क्षेत्रमा लैजाने। जलवायु परिवर्तनको नकारात्मक असरका कारण छोटो समयमा अत्याधिक पानी पर्ने क्रम बढेकाले पनि यो समस्याले भयावह रूप लिएको हो। वर्षेझरी वा मुसलधारे वर्षाले पनि बाढी र पहिरोका समस्या बढाइरहेको छ। त्यसमाथि चुरेको प्राकृतिक सम्पदाको अति दोहनले यो समस्यालाई झनै बढाएको छ।
पहाडतिर चुरियाहरू पर्छ, चुरियाहरूमा जुन माटो छ अब कटान हुँदै गएको छ वृक्षहरू, रुखहरू, अनि त्यहाँबाट जुन छ त्यो माटोहरू मिसिएर आउँछ, बालुवाहरू मिसिएर आउँछ, अनि त्यो चाहिँ जम्दै जान्छ, थिग्रिँदै जान्छ। त्यसले गर्दा के हुन्छ कि बाढी चाहिँ त्यतैबाट पस्छ, यो जुन खोला किनारको गाउँहरू छ त्यसलाई क्षति पुर्याइरहेको छ।
यसबाट उदयपुर, महोत्तरी, सिराहा र सप्तरीका बासिन्दा, विशेष गरी महिला, बालबालिका तथा सङ्कटासन्न अवस्थामा रहेका समुदायले बाढीका क्रममा निकै धेरै समस्या भोग्नु परेको छ।
मेन काज जेनाकि नदी खोला हमरो के हरान करै छै, विपद जोखिममे छियै, ओहेके लागि लागू भेल छै। हमरो आरके बहुत दुख दैए कि ई अखाड़, साउन, भादो, आसिन तक हमरो आरके हरान करैए। हमरो आरके बहुत दिक्कत रहैए। ई बाढ़ि फेकैए, एहि बाट हमरो आरके खाइ पियैके, गाय भैँसके, बच्चा बुच्चीके, मतलब महिला आरके बहुते दिक्कत होइए।
यो खोलाले त हाम्रो यो मैना गाउँकोलाई धेरै दुःख नै दिइराखेको छ अहिलेसम्म। कसरी भन्दाखेरि बाढी आयो भने त्यो खेतै लान्छ कि भन्ने डर पनि छ हैन। त्यसरी नै खोला तरेर धान रोप्न जानु पर्यो हैन। अब बच्चाहरूलाई पनि के भन्छ घरमा सम्हालेर राख्नु पर्यो भन्दा पनि अब बाढीले लान्छ कि भन्ने त्यो पनि त्रास छ एउटा।
अनि उता धान रोप्न पनि जानु पर्यो खोलै तरेर।
त्यो बाढीको कुरा होस् अथवा चाहिँ पहिरोको कुरा होस्, जुनसुकै बेलामा चाहिँ पहिलो पहिलो क्षति भनेको समुदायलाई नै गर्छ। अनि हाम्रो समुदाय चाहिँ यति कम्युनिटीमा कम्युनिटी अवेरनेस यति कम छ कि उहाँहरूले चाहिँ विपद भनेको दैवी प्रकोप भन्नेको रूपमा लिनुहुन्छ। अनि तर त्यसको कन्सेप्ट नै चेन्ज गर्नुपर्ने हाम्रो आवश्यकता भएनाले क्यापासिटी इन्हान्समेन्टका कुराहरू गर्नुपर्ने, उनीहरूलाई चाहिँ नलेज चाहिँ दिनुपर्ने भावनाले त्यो समुदायलाई चाहिँ नै अगाडि नबढाइकन हामीले केही पनि काम गर्न सक्दैनौँ। त्यसकारण समुदायमा आधारित विपद जोखिम व्यवस्थापनको कन्सेप्टबाट अहिले नयाँ कन्सेप्ट पनि हो यो कोबाट चाहिँ हामीले काम गर्छौँ।
यो परियोजनाको समुदायमा आधारित बाढी न्यूनीकरणको पाटो चाहिँ उदयपुर, महोत्तरी, सिराहा र सप्तरीका 8 गाविसमा कार्यान्वयन हुनेछ। ती जिल्लाका रातु, खाँडो, गगन र त्रिजुगा जलाधार क्षेत्रका हडिया र कोङ उपजलाधार क्षेत्रमा विपद जोखिम व्यवस्थापनका गतिविधिहरू सञ्चालन गरिनेछ। यससँगै आयोजना क्षेत्रमा पर्ने चुरे पहाडको संरक्षणको काम पनि हुनेछ। यस क्रममा बाढीको पूर्व सूचना प्रणालीलाई सशक्त बनाइनेछ। यस्तो खालको पूर्व सूचना प्रणाली नारायणी, पश्चिम राप्ती, कर्णाली र महाकाली नदीमा राखिसकिएको छ। यही प्रणालीका कारण यी नदीहरूमा बाढीबाट सन् 2008 देखि मानवीय क्षति भएको छैन, जबकि सन् 2008 सम्म हरेक वर्ष औसत 7-8 जनाको ज्यान जाने गरेको थियो। नेपाल सरकारको स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068 अनुरूप यो आयोजनाको कार्यान्वयनका क्रममा स्थानीय बासिन्दालाई प्रत्यक्ष रूपमा संलग्न गराइनेछ।
बेसिकली गाउँ लेभलमा चाहिँ दुई किसिमका हुन्छन्। एउटा कम्युनिटी डिजास्टर म्यानेजमेन्ट कमिटी भन्छौँ, यो चाहिँ कम्युनिटी लेभलमा, र अर्को चाहिँ नि गाविस स्तरीय गाविसको अध्यक्षको अध्यक्षतामा बन्ने अर्को एउटा कमिटी हुन्छ। त्यसमा चाहिँ नै त्यो चाहिँ village disaster risk management committee हुन्छ। अनि यिनीहरूले नै सबै प्रिपेयर्डनेसका कुराहरू, अर्ली वार्निङका कुराहरू अथवा चाहिँ नै लाइट सर्च एन्ड रेस्क्युका कुराहरू सबै किसिमका चाहिँ नै एक्टिभिटी यही कम्युनिटी थ्रु नै हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो विभिन्न तटबन्ध निर्माणको कुरा अथवा वाटरसेड म्यानेजमेन्टका कामहरू जुन छ त्यसमा चाहिँ यी समितिहरूलाई नै उनीहरूको चाहिँ एक्टिभिटीलाई, उनीहरूको एक्टिभिटीमा हाम्रो डेभलपमेन्ट प्रोसेस, किनभने डिजास्टर रिस्क म्यानेजमेन्ट चाहिँ नै मेन स्ट्रिमिङ गर्ने भन्छौँ हामी डेभलपमेन्ट एक्टिभिटिजमा, त्यसको लागि चाहिँ नै उनीहरूलाई नै एक्टिभली पार्टिसिपेट गराएर उनीहरूको थ्रु नै हामीले काम गराउने हो। त्यसले गर्दाखेरि उनीहरूको इन्कम जेनेरेटिङ एक्टिभिटिज पनि एउटा हुन्छ र सँगसँगै फ्लड प्रिपेयर्डनेसमा चाहिँ उनीहरूको कम्युनिटीको एवेरनेस लेभल पनि बढ्दै जान्छ।
हामी खास गरेर फ्लड कन्ट्रोल गर्ने, जस्तो कि बाढी नआओस्, यतातिर बाढी नदी भएर नजाओस्, त्यसको लागि तटबन्धको व्यवस्था हुनुपर्छ र इलिभेटेड ट्युबवेल भएपछि त्यो बाढीको पानी ट्युबवेलमा मिस्दैन, जसले गर्दाखेरि सङ्क्रामक रोगहरू हुँदैन। र हामी अर्ली वार्निङ सिस्टमको जस्तो साइरन बजाएर अथवा रेडियो टिभीहरू सुनेर हामी सतर्क हुन्छौँ र हामी सुरक्षित ठाउँमा जान्छौँ।
यो आयोजनाले राष्ट्रिय तहमा पनि क्षमता अभिवृद्धिको लक्ष्य लिएको छ। यस अन्तर्गत राष्ट्रिय तथा स्थानीय विपद व्यवस्थापन समितिहरूलाई विपदको सूचना तत्काल दिने लगायत हिमताल विस्फोटबाट सिर्जना भएको विपद व्यवस्थापनका लागि जल तथा मौसम विज्ञान विभागलाई प्राविधिक रूपमा सक्षम बनाइनेछ।
यो आफैमा चाहिँ नेपालको लागि पहिलो प्रयास नै हो, नितान्त पहिलो प्रयास हो। र यो सिकाइलाई चाहिँ हामीले हाम्रो सहकार्य जुन गर्ने तीनटा विभाग छन् उहाँहरूको साल बसाली कार्यक्रममा मात्रै राख्ने होइन कि नेपालभरि नै यो कुराको हाम्रा सिकाइलाई, लर्निङलाई र सेडिमेन्ट प्रोटोकलको लागि कसरी चाहिँ मापन गरिन्छ र यसबाट आउने फाइदाहरू के हुन्छ भन्ने कुरामा नेपालकै लागि चाहिँ एउटा अत्यन्त नौलो सिकाइ हुन सक्छ।
आयोजना अवधिभरमा निम्न उपलब्धि हासिल हुनेछ। कृत्रिम निकासका मार्फत इम्जा हिमतालको पानीको सतह कम हुनेछ। इम्जाको कृत्रिम निकास प्रणाली तथा हिमताल विस्फोट खतराको स्थानीय स्तरमा अनुगमन गरिनेछ। हिमताल विस्फोटनको समुदायमा आधारित पूर्व सूचना प्रणालीको विकास तथा कार्यान्वयन गरिनेछ। स्थानीय तथा राष्ट्रिय स्तरमा हिमताल विस्फोटन जोखिम व्यवस्थापनको सिप र ज्ञान संस्थागत गरिनेछ।
गेग्रान तथा बाढी नियन्त्रणको काम गरिनेछ। छनौट गरिएका गाविसमा बाढीले असर नगर्ने खालको खानेपानी तथा सरसफाईको व्यवस्था गरिनेछ। बाढी जोखिम व्यवस्थापनको सिप र ज्ञान संस्थागत गरिनेछ। बाढी जोखिममा रहेका 4 जिल्लामा बाढीको पूर्व तयारी सम्बन्धी तालिम दिइनेछ।
हाम्रो आयोजना 13देखि सुरु भएर 17मा अन्त्य हुने हो। 13मा हामीले खास गरेर पूर्व तयारीहरू गऱ्यौँ। 14मा खास गरेर सबै कुराको अध्ययन अनुसन्धानका कुराहरू, डिजाइनका कुराहरू सम्पन्न हुन्छन् भने 15मा सबै कुरा इम्प्लिमेन्टेसन हुन्छन्। लेक लोवरिङको काम पनि 15मा हुन्छन् र तराईमा पनि नदी नियन्त्रणका तटबन्धनका कुरा, अर्ली वार्निङ सिस्टमका इन्स्टलेसनका कुरादेखि लिएर एलिभेटेड ट्युबवेल्सहरू शुद्ध पानी उपलब्ध गराउनेदेखि लिएर सबै काम 15मा सम्पन्न हुन्छन् र 16मा हामीले अनुगमन, मूल्याङ्कन, डकुमेन्टेसन, राम्रा सिकाइहरूका अभ्यासहरूलाई डकुमेन्ट गर्छौँ भने 17मा हामीले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण, संस्थागत हिसाबले उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेर हामी बिस्तारै चाहिँ ऱ्यापअप गर्ने मोडमा जाँदैछौँ।
स्थानीय समुदायसँग मिलेर यो आयोजनाले सन् 2017 भित्र एकातिर हिमताल विस्फोट खतरा कम गराउनुका साथै विपदका सम्बन्धमा आम जनतालाई सुसूचित बनाउने काम गर्नेछ भने अर्कोतिर चुरे तथा तराई मधेस क्षेत्रमा स्थानीय समुदायको प्रत्यक्ष सहभागितामा चुरे संरक्षण र नदी व्यवस्थापनको काम गरिनेछ। स्थानीय समुदायको प्रत्यक्ष सहभागिताले यो आयोजना अन्तर्गत भएका काममा स्थानीय जनताले स्वामित्वको अनुभव गर्नेछन् र त्यसबाट आयोजनाका उपलब्धिहरू दिगो हुनेछ।